यस्तो गर्नुहोस्, 80 वर्षको नेपाल होइन परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सेस पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन, एकैछिन, एकैछिन। होइन, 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 होइन। सुन्नुहोस् न, आगो लागि हामीले गरेको हो। सुन्नुहोस्, सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है। तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन, सुरुवातै हो, सुरुवातै हो। हजुर, होइन, होइन, म रिसाएको छुइनँ रे, म रिसाएको छैन। छैन, छैन, होइन, थर्काएको होइन। दाजु, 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 होइन, होइन, होइन।
प्रधानमन्त्रीले पदभार गर्नुभएको कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हो, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई?
कहाँसम्म पुगेछ हजुर भन्नु?
कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
केही पनि हुँदैन, 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन्।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ, म निस्किन निस्किन्न, होइन, होइन, मार्दैन, मार्दैन। एकछिन, यसको सल्युसन छ गाइस, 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 तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु। होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त। त्यो ड्रास्टिक चेन्ज त तपाईँको।
ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल, कुनै एउटा।
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन।
अब हाम्रो बालबच्चैले जिम्मा लिन्छ, खोला बगाउँछ, यसले जिम्मा लिन्छ। यसको दादागिरी चल्ने मेरो देशमा।
दादागिरीको समय आएको होइन।
बाहिर निकाल तिम्रो। किन होइन? त्यत्रो आगो लाग्यो मैले देशमा त्यत्तिकै तिमीहरू कारणले। के आयो देशमा परिवर्तन?
अन्त्य गर्न चाहिँ सुरु गरियो।
के आयो देशमा परिवर्तन?
के कारणले यस्तो भएको?
थर्काउने, मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो, अस्ति थर्काउने। होइन, आगो लाउनु जानु त भएन नि, गलत होइन, यो गलत होइन। गलत भनिदिनु पर्यो जनताले, फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने। यो को हो यो? मान्छेलाई हेप्ने जे पनि हुन्छ छ नि, थर्काउने हो, अनि बच्चा जिन्दगी खेलाउन होइन नि। तपाईँहरू पनि उस्काउने, तपाईँहरू पनि उस्काउने, नि तपाईँहरू पनि कन्ट्रोल हुनु, सही के गलत के अनि मात्र गएर बाहिर बोल्नु।
होइन, सडकका मान्छेहरूलाई
देशको कुरा त बच्चा खेलाउन होइन, यत्रो देश चलेको छ यार। यस्तालाई ल्याएर म नेता बन्छु भने सपना नदेख तिमीहरूले पनि, यस्ताले बोकेर हिँड्ने सपना नदेख तिमीहरूले पनि।
अब त यो देश त हाम्रो, हामी
ठुलो कुरा गर्छस्, म जस्तो पैसा फर्काउने दादागिरी देखाउने।
म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति। होइन, अब आगो लाउने होइन, हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ।
मिराज खै, मिराज के गर्नु भएको छ तपाईँले? मिराज
कहाँ लुकाउनु भएको छ?
हामीले लुकाएको छैन। अब मैले मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ। अब हामीले एक दुईजनाले राम्रै छ, सबै छ, घरमा छ, मोबाइल अफ छ भन्नुभएको छ। तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले आफैसँगै राखेको छौँ, दिनरात हामीसँगै छ। उनीहरूको सुरक्षामा अलिकति धेरै थ्रेट आएको भएर हामीले राखेको छौँ। एकदमै क्राइसिस छ, एकदम क्राइसिस। उसलाई चाहिँ थ्रेट भएन, उसले फोन अफ गरेर घरमै एक कतै बसिरहेको छ भन्ने छ। हामीसँग मिराज भाइ चाहिँ छैन। होइन, हामीले खोजिरहेको छौँ, हामीले त्यसमा गरिरहेको छौँ, खोजपिटहरू गरिरहेको छौँ, कन्ट्याक्ट पाएको छैन।
धम्की दिने
पुरुषोत्तम भाइ, सबल भाइ लगायत सबैजना।
एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
होइन सर, अब त्यो हुँदैन सर, यसरी आउनु पर्दैन सर।
हिजो पनि बालुवाटारमा मलाई तेरो क्यामेराको लेन्स कति भनेर यिनीहरूले सोधेको छ। हेर्नुहोस्, मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ जति भए पनि मेरो सम्पत्ति हो।
के भन्नु, म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो कठिन समय छ, 72 जनाभन्दा धेरैले ज्यान गुमाइसक्नु भएको छ, पत्रकारहरूले नै परिवर्तन आएको, तपाईँले चाहेको सरकारमा परिवर्तन आएको।
यस्तो गर्नुहोस्, 80 वर्षको नेपाल होइन परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सर्साइज पाएको छ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न।
के आयो देशमा परिवर्तन?
एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन,
मिडियालाई फर्काउने फेरि आगो लाउँछु रे।
सुन्नुहोस् न, आगो लागि हामीले गरेको हो। सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन, सुरुवातै हो, सुरुवातै हो। होइन, म रिसाएको छैन, म रिसाएको छैन।
यत्रो देश चलेको छ यार, यस्तालाई बोकेर हिँड्ने सपना नदेख तिमीहरूले पनि।
हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ।
मिराज खै, मिराज के गर्नु भएको छ तपाईँले?
हामीले लुकाएको छैन। अब मैले मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ।
होइन, होइन, थर्काएको होइन।
अब हामीले एक दुईजनाले राम्रो छ, सबै घरमा छ, मोबाइल अफ भन्नुभएको छ।
दाजु दाजु दाजु,
तर दिनुभएको थियो उहाँहरूलाई हामीले आफैसँगै राखेको छौँ, दिनरात हामीसँगै छ।
होइन होइन होइन,
उनीहरूको फोन अफ गरेर घरमै एक कतै बसिरहेको छ भन्ने छ। हामीसँग मिराज भाइ चाहिँ छैन। होइन, हामीले खोजिरहेको छौँ, हामीले त्यसमा गरिरहेको छौँ, खोजपिटहरू गरिरहेको छौँ, कन्ट्याक्ट पाएको छैन। पुरुषोत्तम भाइ, सबल भाइ लगायत सबैजना।
एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
होइन सर, अब त्यो हुँदैन सर, यसरी आउनु पर्दैन सर।
हिजो पनि बालुवाटारमा मलाई तेरो क्यामेराको लेन्स कति भनेर यिनीहरूले सोधेको छ।
कहाँसम्म पुगेछ हजुर भन्नु, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
हेर्नुहोस्, मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ जति भए पनि मेरो सम्पत्ति हो।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ। म निस्किन निस्किन्न, होइन होइन, मार्दैन।
मार्दैन। एकछिन, यसको सल्युसन छ। गाइस, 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 तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु। होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त। त्यो ड्रास्टिक चेन्ज छ तपाईँको। अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन।
अब हाम्रो बालबच्चाले जिम्मा लिन्छ, यसले जिम्मा लिन्छ, हाम्रो बालबच्चाले फेरि रगतको खोला बगाउँछ, खोला बगाउँछ, यसले जिम्मा लिन्छ।
यहाँ यो देशको
यस्तो दादागिरी चल्ने मेरो देशमा?
दादागिरीको समय आएको होइन।
बाहिर निकाल तिम्रो। किन होइन? त्यत्रो आगो लाग्यो मैले देशमा त्यत्तिकै तिमीहरू कारणले। के आयो देशमा परिवर्तन?
अन्त्य गर्न चाहिँ सुरु गरियो।
के आयो देशमा परिवर्तन?
के कारणले यस्तो भएको?
थर्काउने, मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो, अस्ति थर्काउने।
होइन,
होइन, आगो लाउनु जानु त भएन नि, यो गलत होइन।
सबैजना
राम्रो भनिदिनु पर्यो जनताले। फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने।
फेरि मान्छे मार्ने होइन।
यो को हो यो?
72 जना मरेको।
आन्दोलन गर्ने
होइन, निकोलसले के हो? किन पत्रकारमाथि यसरी होइन,
मान्छेलाई हेप्ने? जे पनि हुन्छ
होइन, म सबैको तर्फबाट माफी चाहन्छु।
थर्काउने हो, अनि बच्चा जिन्दगी खेलाउन होइन नि।
होइन,
माफी मागेर हुन्छ अनि तपाईँले माफी मागेर हुन्छ।
तपाईँहरू पनि हो आगो लाउन उस्काउने, तपाईँहरू पनि उस्काउने, नि तपाईँहरू पनि कन्ट्रोल हुनु, सही के गलत के अनि मात्र गएर बाहिर बोल्नु।
उनलाई बाहिर निकाल्ने उनलाई। होइन, मान्छेहरूलाई
बुझ्नु भएको छ? देशको कुरा त बच्चा खेलाउन होइन। यत्रो देश चलेको छ यार। यस्तालाई ल्याएर म नेता बन्छु भने सपना नदेख तिमीहरूले पनि। यस्तालाई देखि बोकेर हिँड्ने सपना नदेख तिमीहरूले पनि।
अब त यो देश त हाम्रो, हामी
ठुलो कुरा गर्छ। म जस्तो कोही थर्काउने दादागिरी देखाउने।
होइन, अब आगो लाउने होइन। हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ। ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ।
मिराज खै, मिराज के गर्नु भएको छ तपाईँले? मिराज
कहाँ लुकाउनु भएको छ?
हामीले लुकाएको छैन। अब मैले मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ। अब हामीले एक दुईजनाले राम्रै छ, सबै छ, घरमा छ, मोबाइल अफ भन्नुभएको छ। तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले हामीसँगै राखेको छौँ, दिनरात हामीसँगै छ। उनीहरूको सुरक्षामा अलिकति धेरै थ्रेट आएको भएर हामीले राखेको छौँ। एकदमै क्राइसिस छ, एकदम क्राइसिस। उसलाई चाहिँ थ्रेट भएन, उसले फोन अफ गरेर घरमै एक कतै बसिरहेको छ भन्ने छ। हामीसँग मिराज भाइ चाहिँ छैन। होइन, हामीले खोजिरहेको छौँ, हामीले त्यसमा गरिरहेको छौँ, खोजपिटहरू गरिरहेको छौँ, कन्ट्याक्ट पाएको छैन।
पत्रकारलाई धम्की दिने
पुरुषोत्तम भाइ, सबल भाइ लगायत सबैजना।
एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
होइन सर, अब त्यो हुँदैन सर, यसरी आउनु पर्दैन सर।
हिजो पनि बालुवाटारमा मलाई तेरो क्यामेराको लेन्स कति भनेर यिनीहरूले सोधेको छ। हेर्नुहोस्, मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ जति भए पनि मेरो सम्पत्ति हो।
के भन्नु, म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो कठिन समय छ, 72 जनाभन्दा धेरैले ज्यान गुमाइसक्नु भएको छ। पत्रकारहरूले नै परिवर्तन आएको, तपाईँले चाहेको जग्गा परिवर्तन आएको।
अब हाम्रो बालबच्चाले जिम्मा लिन्छ, मऱ्यो भने फेरि रगतको खोला बगाउँछ।
यसले जिम्मा लिन्छ, हाम्रो बालबच्चाले खोला बगाउँछ, यसले जिम्मा लिन्छ।
यहाँ यो देशको
यस्तो दादागिरी चल्ने मेरो देशमा?
दादागिरीको समय आएको होइन।
बाहिर निकाल तिम्रो। किन होइन? त्यत्रो आगो लाग्यो मैले देशमा त्यत्तिकै तिमीहरू कारणले। के आयो देशमा परिवर्तन?
अन्त्य गर्न चाहिँ सुरु गरियो।
के आयो देशमा परिवर्तन?
के कारणले यस्तो भएको?
थर्काउने, मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो, अस्ति थर्काउने।
होइन,
होइन, आगो लाउनु जानु त भएन नि, यो गलत होइन।
सबैजना होइन, राम्रो भन्नु पर्यो।
राम्रो भनिदिनु पर्यो जनताले। फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने।
होइन, फेरि मान्छे मार्ने होइन।
यो को हो यो?
72 जना मरेको। होइन,
होइन, निकोलसले के हो? किन पत्रकारमाथि यसरी
मान्छेलाई हेप्ने?
होइन,
जे पनि हुन्छ
होइन, म सबैको तर्फबाट माफी चाहन्छु। पत्रकारहरू
थर्काउने हो, अनि बच्चा जिन्दगी खेलाउन होइन नि।
होइन,
माफी मागेर हुन्छ अनि तपाईँले माफी मागेर हुन्छ।
तपाईँहरू पनि तपाईँहरू पनि उस्काउने
होइन,
उनलाई बाहिर निकाल्ने उनलाई।
बुझ्नुभयो नि, तपाईँहरू पनि कन्ट्रोल हुनु, सही के गलत के अनि मात्र गएर बाहिर बोल्नु, बुझ्नु भएको छ?
होइन, सडकका मान्छेहरूलाई
देशको कुरा त बच्चा खेलाउन होइन, यत्रो देश चलेको छ यार। यस्तालाई ल्याएर म नेता बन्छु भने सपना नदेख तिमीहरूले पनि, यस्तालाई बोकेर हिँड्ने सपना नदेख तिमीहरूले पनि।
अब त यो देश त हाम्रो, हामी
अब सबैजना
ठुलो कुरा गर्छ, म जस्तो क्वेसन फर्काउनु दादागिरी देखाउनु।
प्लिज म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति। होइन, अब आगो लाउने होइन, हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ।
मिराज खै, मिराज के गर्नु भएको छ तपाईँले? मिराज कहाँ लुकाउनु भएको छ?
हामीले लुकाएको छैन। अब मैले मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ। अब हामीले एक दुईजनाले राम्रै छ, सबै छ, घरमा छ, मोबाइल अफ छ भन्नुभएको छ। तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले आफैसँगै राखेको छौँ, दिनरात हामीसँगै छ। उनीहरूको सुरक्षामा अलिकति धेरै थ्रेट आएको भएर हामीले राखेको छौँ। एकदमै क्राइसिस छ, एकदम क्राइसिस। उसलाई चाहिँ थ्रेट भएन, उसले फोन अफ गरेर घरमै एक कतै बसिरहेको छ भन्ने छ। हामीसँग मिराज भाइ चाहिँ छैन। होइन, हामीले खोजिरहेको छौँ, हामीले त्यसमा गरिरहेको छौँ, खोजपिटहरू गरिरहेको छौँ, कन्ट्याक्ट गर्नु पाएको छैन।
धम्की दिने
पुरुषोत्तम भाइ, सबल भाइ लगायत सबैजना।
एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
होइन सर, अब त्यो हुँदैन सर, कुराउनु पर्दैन सर गलत।
हिजो पनि बालुवाटार र मलाई तेरो क्यामेराको लेन्स कति भनेर यिनीहरूले सोधेको छ। हेर्नुहोस्, मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ जति भए पनि मेरो सम्पत्ति हो।
के भन्नु, म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो कठिन समय छ, 72 जनाभन्दा धेरैले ज्यान गुमाइसक्नु भएको छ, पत्रकारहरूले नै परिवर्तन आएको, तपाईँले चाहेको सरकारमा परिवर्तन आएको।